थुकी सुक गर्नुपर्छ होला आज, चप्पल उल्टी कि सुल्टी कता सुत्ने भनेर चाहिँ। अब त गाह्रो छ हौ जङ्गलमा।
भनेपछि त्यहाँ कमेन्ट गर्ने हिरो को छ, कसले गर्दाखेरि
हाम्रो मिलिहाङ पिबिएल भनेर सर्च गर्नु ल। के छ भान्जो, कति मुन जस्तो आउला जस्तो छ त यसो विचार गर्दा?
50 मन चाहिँ तुलाउने कुरो छ।
कसरी
कसलाई के मन लागेको छ, कसो मन लागेको छ भन्नु पऱ्यो, म त्यो गरिदिन्छु।
हाम्रो वासस्थान चाहिँ त्यहाँ छ है साथीहरू है।
अब मलाई चाहिँ यो सम्बन्धी खासै अब यो लात्राङ लुत्रुङ खात्राङ खुत्रुङ यो खाच्याङ खुन्चुङ काम चाहिँ म गर्दिनँ।
ए भइसक्यो, ए मासु, ए झ्याप्प
अनि यो चणाइ चुणी खोइ केही कराउँदैन त। आज
एकचोटि पखाल्नु पनि पर्छ ल केटा। अनि
गिलासको काम गर्दैछ केटोले।
परमेश्वरी वन देवताहरू रक्षा गरिदिनुहोस्, हामीलाई दुःख नदिनु होला।
कसरी बनाउँछ
ल चेस गरौँ केटा, चेस ल खाउँ है।
अब चाहिँ खाइन्छ मजाले होइन। ल बाजेहरूले चाहिँ दन्काउनु भयो बाजे र दाजुले।
भाँडा परेको छ। दुःख छ नि दुःख।
अब ब्यार ब्यार भन्दाखेरि मान्दैन साथीहरू। मैले फाइनली आगो नि बालिसकेँ उठेर। खानेपानीको लागि चाहिँ अलिकति असुविधा भयो साथीहरू हामीलाई। अब यहाँ पानी हाम्रो फिल्टरीकरण गर्ने काम भइरहेछ, पानी फिल्टरिङ गर्ने काम भइरहेछ है। ल त्यसलाई अब ए अब त्यो फेरि सहज रहेनछ नि, त्यसलाई लाउनु पनि कसरी लाउने?
त्यत्रो असुविधा होइन हौ,
असुविधा त यत्रो पानी आइरहेछ, यत्रो हुन्थ्यो र अब
असुविधा सरसफाइको लागि भइहाल्छ, अपरेसन गर्नुपर्छ।
अलिकति स्वच्छ पानी चाहिँ आएन।
त्यो सबै जरो पानी हो, फुटेको पानी हो,
जर्रो त जर्रो पानी नै हो। यो पानी पऱ्यो भने चाहिँ अलिक धमिलो आउँछ होला नि।
आउँदैन कुनै हालतमा पनि।
ए आउँदैन?
त्यो रोडको पानी होइन त्यो।
ए अँ त्यो त हो। पर्मानेन्टली त्यहीँ बाँध्ने कि कस्तो हो? होइन, खाने बेला मात्रै? बाङ्गो थापिस अलि यता थाप्न हो। के छ? ए लेन त म नि खाउँ अब चाहिँ। ल साथीहरू हाम्रो यहाँ सुत्ने ठाउँ बनिँदैछ है। अब गोठ कहाँ राम्रो हुन्छ त हौ केटा, जहाँनिर गोठ यार। अब यहाँ यस्तो खतरा हुन्छ कि हाम्रो सुत्ने ठाउँ होइन झ्याप्पै। अब गुन्द्री ओछ्याउने कार्यक्रम सुरु भयो यहाँ है। मुनि अलिक बिजाउँछ होला, ठिकै छ, मिलाएर के गर्ने। म्याट त म दिइहाल्छु, यसमा हाम्रो म्याट्रेस जान्छ झ्याप्पै। यसको चाहिँ अलिकति फाटिलो छ क्या हो?
यो एउटालाई यहाँ त्यहाँ छिराएको
हजुर कहाँबाट छिराइदिनु? पनि आइपुग्यो साथीहरू। अब हाम्रो लुगा आइपुग्यो। कतातिर सुत्ने भनेर म छक्क परिरहेको छु साथीहरू। भित्रतिर उतापट्टि नै वाङ्गै छ, डर लाग्छ बेलुका। यतापट्टि ढोका छैन। माक्री भूत हाउ गरेर आएर ख्वाप्पै खायो भने त, माक्री भूत हाउ गरेर आएर ख्वाप्पै खायो भने त जस्तो नि लाग्छ। अब हेरौँ, थुकी सुक गर्नुपर्छ होला आज, चप्पल उल्टी कि सुल्टी कता सुत्ने भनेर चाहिँ। अब त गाह्रो छ हौ जङ्गलमा, यत्रो गर्ने हो। त्यो त्यसरी राख, बेलुका ओछ्याउँला कि। ल साथीहरू सुत्ने ठाउँ पनि भयो, हाम्रो सामान यता छ है, इस भाँडाकुँडा यता छ, हाम्रो दाउरा चुल्हा है, पानी उता राख्दैछ भान्जोले। झ्याप्प अब सबै कुरा म्यानेज भयो होइन। अब चाहिँ हामी यति भए ढुक्क हुन्छौँ। आगो बालेर चाहिँ गोठमा झ्याप्प गोठ पूजा गरेर खाने साने कुराहरू झ्याप्प लाउनु भनेको आगो बाल्नै गाह्रो छ कि फेरि यहाँ नि। तपाईँको यो हत्तपत्त बल्दैन क्या। अब यो तेलको चाहिँ कतै बल्छ कि जस्तो भयो, गाह्रो भयो त हौ। यो चाहिँ बल्छ होला हौ।
त्यहाँ अर्को प्लास्टिक थियो, त्यो आवश्यक कहाँ पऱ्यो कि
कहाँ सेतो प्लास्टिक छ हौ छेउमा? छ त अङ्कल? छैन नि,
छैन,
यत्रो छ। अब हामी दुईजना देखिन नि, तैँले कहाँबाट देखिस् त?
त्यो अर्को लान्छ।
ल साथीहरू अब हाम्रो आगो बलिसकेको छ। अब यसमा म एक दुईवटा पुरानो गाह्रै हुन्छ हौ आगो जोड्नु त नि। यो अलिकति लगाइदिउँ, अलिकति लगाइदिउँ, अनि यताबाट यो लगाइदिउँ।
हेलो गाइस, हाम्रो अङ्कलको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।
ओ जान्ने मान्छेले भन्नु सिकाउनै पर्दैन, गरिदेऊ है।
मैले नै गरेको छुइनँ, तर म गर्छु। हुन्छ।
मेरो 1K complete भइसक्यो नि त।
अँ, मैले सुनिरहेको थिएँ।
तर कसले गर्दा त्यो पनि भनिदेऊ, हिरो को छ त्यो, तर हेरेको
ए
शिवम दाजु होला।
छैन होला नि।
हाम्रो भिडियोहरू हेरेको छैनौ?
भिडियोहरू हेरेपछि त्यहाँ कमेन्ट गर्ने हिरो को छ,
हाम्रो
अँ,
कसले
मिलिहाङ PBL भनेर सर्च गर्नु ल।
हुन्छ
बाबाले नि हेर्नुहुन्छ कोही कोही बेला, अब तिमीलाई पनि देख्नुहुने भयो ल।
हुन्छ हुन्छ।
गर्दाखेरि चाहिँ बढिरहेको छ सब्सक्राइबहरू भन्ने कुरो।
अनि
नलगाउनु मलाई।
कतिवटा कटर बोक्न सक्छौ त?
एउटा
एउटा मात्रै त होइन होला।
हो, हेरी हेरी हुन्छ।
सबिना दिदी पनि आउँदै हुनुहुन्छ नि, हाम्रो बहिनी तल अलैँची बारीमा सकेर बहिनीहरूको त सकिसक्यो अब सुकाउने काम।
सकेर म। अँ गाइस, अलैँची टिपेर आएको, पैसा पाउँदैनौ।
कति लाखको बेच्ने?
2.5 लाख
खै बेचौँ भनेको 4-5 लाखको हुँदैन रहेछ। अलैँचीले धोका दियो।
अब के गर्ने त, अब यहाँ खाजासाजा पकाउने, खाने, बस्ने, के गर्ने त अब?
त्यही गर्ने। अब हाम्रो अनुदीप कता छ,
अनुदेव आउँछ,
ए आइरहेछ फेरि?
अनुदीप आउने कुरो थियो, बोलाउँ कि भन्ने कुरो छ।
अनुदेव अब आउँछ नि त यहाँ। अब हाम्रो मोबाइल, तिमीसँग पावर ब्याङ्क छैन स्मृति?
छैन अङ्कल।
पावर ब्याङ्क कसैसँग नि रहन्छ हाम्रो।
तल हाम्रो मम्मीको छनु चाहिँ थियो, तर काम नलाग्ने पावर ब्याङ्क रहेछ।
ए ल ल साथीहरू, अब हामी अलैँची टिप्ने काम चाहिँ स्टार्ट गर्न लागेका छौँ।
कति पर्सेन्ट।
अब सुरु गर्नु पर्ला। ल केटा थाल त, कहाँबाट थाल्ने हो?
आज यहीँबाट सुरु, आजलाई
झ्याप्प। अब काम चाहिँ कस्तो हुन्छ साथीहरू, म तपाईँहरूलाई देखाउँछु।
सुरु गरिदिन्छौँ हामी।
ल सुरु गर्दा यहाँ साथीभाइहरूलाई देखाउनु पर्यो नि।
अलैँची भनेको यस्तो हो,
आइए अलैँची त भक्कानो फलेर छ नै। ल छिछिटो गर्ने मरा, छिछिटो गर, चाँडो चाँडो गर, यस्तो तरिकाले हुन्छ त। ल है साथीहरू, अलैँची भनेको चाहिँ यस्तो हुन्छ है, फेदामा फले हुन्छ है, तर बन्दा नफलेको बोटा छिरेछ हौ सबभन्दा पहिला त नि।
छिर्ने रहेछ।
ल
हामीसँग छ्याप बोरा छ, जे छ हामीसँग।
बोरा त छ कि केटा, तर अलैँची पो देख्दिनँ त म। यत्रो गर्ने फल फलमै टिप्ने हो कि बोटनी बनाउने हो?
हामी त अब आगमको टार्गेट हो।
ल है साथीहरू, अलैँची टिप्ने काम चाहिँ धमाधम भइरहेछ। यति बेला भइसक्यो हाम्रो डालीमा। के छ भान्जो, कति मुन जस्तो आउला जस्तो छ त यसो विचार गर्दा?
म त यहाँ 50 मन चाहिँ तुलाउने कुरो छ। हेरौँ,
यसरी बोट पनि छोड्नुपर्छ साथीहरू है। अलैँची यहाँ यति भयो। अब यसको फेरि काम धेरै छ, स्टेप बाई स्टेप छ कि, हेर्नुहुन्छ, म देखाउँछु तपाईँहरूलाई पछि।
बोकै तुल्यो त्यो कुरा
ल साथीहरू, आज चाहिँ यति मात्रै टिप्यो है, अब धेरै छैन। भान्जो पानी खाएर उता जाँदैछ। ल साथीहरू, अब धोइ पखाली कार्यक्रम सुरु भयो। भान्जोले अब धोइसक्यो। के छ भान्जो, अनि हाम्रो टोयलेट कता बनाउने कुरो छ यार? टोयलेट को पो छ त समस्या त यहाँ?
टोइलेट भनिहाल्छ, अब भनिहाल्छ।
कहिले बन्छ त? आज के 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 मगाइस्? मासु आउने कुरो छ कि छैन हाम्रो?
आउँछ, दिउ आउँछ। कस्तो राम्रो
साथीहरू हेर्नु है, अब यो बेलुका बेलुकाखेरिको भ्यू चाहिँ एकदम दामी आउँछ यहाँ। यति ठुलो पहाड छ नि यहाँ। ए भान्जो कराएको करेछ, यस्तो मनोरम दृश्य, यति सुन्दर ठाउँ है, प्रकृतिसँग नजिक हुँदाखेरि यति मजा आउँछ नि।
अस्ति यहाँ त यो बस्ने ठुलो रहर पनि थियो नि त,
मलाई त बहुत थियो नि यार, बहुत मजाले।
पुरा भयो नि त। म मान्छेको इच्छा आकाङ्क्षा पुरा गर्ने मान्छे हो।
यो त ए के अरे भान्जा, यता हेर भन्न एकचोटि।
म मान्छेको इच्छा आकाङ्क्षा पुरा गर्ने मान्छे हो।
हो कसरी?
कसलाई के मन लागेको छ, कसो मन लागेको छ भन्नु पऱ्यो, म त्यो गरिदिन्छु।
हाम्रो वासस्थान चाहिँ त्यहाँ छ है साथीहरू है, देख्न सक्नुहुन्छ है। अब कामसाम सकियो है, हल्का हान्ने हो काम भने अब एकछिन बस्ने हो, खानासाना अहिले भरे बनाउने होइन। तपाईँहरूलाई खाना बनाएको पनि देखाइहाल्छु म।
बारी हाम्रो छिमेकी गाउँ हो यो,
छिमेकी गाउँ पनि देखाइदिउँ न त एकचोटि। अहिले बसेकै पछि
छिमेकी गाउँ हो। ल हेलो गाइजहरू, आज चाहिँ हाम्रो मास्टर साहबलाई किचनको काम चाहिँ पुरै बेसरी चाहिँ जान्दछु भनेर मलाई चाहिँ यो सम्बन्धी खासै अब यो लात्राङ लुत्रुङ खात्राङ खुत्रुङ यो खाच्याङ खुन्चुङ काम चाहिँ म गर्दिनँ।
पकाउने काम
अनि यिनलाई फेला पारेको आज मैले। अब भोलिदेखि भात मिठो पकाएन भने यिनलाई फेरि किक आउट हो भान्साबाट। अब भरे विचार गर्नुपर्नेछ आज कस्तो पकाउँछन्।
भातले चाहिँ पुग्ला जस्तो छैन। ल साथीहरू, केटो पनि आइसक्यो हाम्रो, टक्क सामान लिएर मासु सासु लिएर केटो आइसक्यो। के छ केटा, ठिक छ?
एकदम।
हाई गर्दैन त भ्लगमा। ल ए आयो सामान, उता लैजा, ऊ मेन मालिकलाई दे होइन, मुदिरलाई।
हाम्रो कुकम्यानले त हेरिदिनु पर्यो आज के भइरहेछ त यहाँ।
मासु पाक्दैछ नि, के हुनु?
मासु चाहिँ के को हो,
मासु चिकन हो, चिकन।
यो कसरी बनाउने कुरो छ?
अब कसरी बनाउनु चिकन बनाउने तरिका थाहा छैन? How to cook chicken recipe you don't know?
यो अरूले बनाएर खाने मात्रै हो, हामीले बनाउने होइन।
मैले अब तेल लाएँ होइन, तेलमा अनि अरू पड्काउने मसला पड्काएँ, अब म प्याज हाल्छु है। ए अब यसमा म मासु हाल्छु होइन, त्यहाँबाट बेसार
त्यो त झन्डै आधी लिटर हाल्यो कि क्या हो?
आधी लिटर, आधी लिटर त्यति नै हुन्छ। कति पढेको भाइ तिमी?
आधी केजी मासुमा आधी लिटर तेल खनाउन थालेपछि त सर्वस्व सकिन्छ।
लोभ गरेर भन्छ ल।
अलैँची होला 2 केजी,
अब यहाँ मासु हेर्न कस्तो छ मासु, यहाँ गाइजहरूलाई मासु देखाउनु परेन साथीभाइहरूलाई।
अलैँची बगानबाट टिपेर 2 केजी अलैँची, अनि खाइ खर्च यहाँ 5000 निस्क्यो भने त।
त्यो त निक्लिहाल्छ नि अब यत्रो गर्ने। अब ए हालिदिन्छु म। ए यो भइसक्यो, ए मासु, ए याप्प।
अनि यो चणाइ चुणी खोइ केही कराउँदैन त।
अब किन करा जस्तो हो?
हाम्रो सानो केटा छ, यसले चाहिँ पुरा विशेष अब यो चाहिँ पुरानो भाकामा ल्याए जस्तो।
अब हाम्रो उही मिट मसला मात्रै त होला नि हाल्ने होइन केटा? भान्जा, ओ भान्जा, हाम्रो मिट मसला मात्रै त होला नि हलाइ त अब।
मिट मसला छ, खुर्सानीको धुलो छ। केटोले उहिलेको बुढापाकाहरूले ढुङ्ग्रीमा चाहिँ हामी जाँड खान्थ्यौँ भन्ने जस्तो तरिकाले आज ठ्याक्कै हामीले नि गिलास बिर्सिएछ हतार हतारमा।
ए त्यता हो ल,
अनि केटोले अब पुरानो भाकामा
बब्बाल बनाउनु है,
केटोले आज
एकचोटि पखाल्नु पनि पर्छ ल केटा। अनि
गिलासको काम गर्दैछ केटोले। केटोसँग पनि छ एक खालको कला।
डेन्जर बेसरी खाने कस्तो कुरा। ल गाइजहरू, अब हामीले मासुमा रस पनि लगाइसक्यौँ। ए यत्तिको भयो, अब उम्लिन थाल्यो, अब एकछिनमा खाने हो। ओह हाम्रो केटोले उता काम गरिरहेछ झप्प। ए बेलुका यो खऱ्याङ खुरुङ के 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 कराउन थालिसक्यो। नाइट भ्यू म देखाइदिन्छु ल तपाईँहरूलाई कस्तो देख्छ भनेर नाइट भ्यू। अब यताको हाम्रो यता चाहिँ यस्तो देख्छ राति है, अँध्यारो भइसक्यो। ए यता किरा फट्याङ्ग्राहरू कराएको सुन्न सक्नुहुन्छ, यस्तो मिठो आवाज दिन्छ नि, आनन्द आउँछ। के गर्ने, यस्तो छ होइन। यता ऊ हाम्रो गिलासहरू बन्दैछ, रेडिमेड गिलासहरू बनाउँदैछ केटोले। यस्तो चढाउनु पर्छ है गाइजहरू हाम्रो चाहिँ, के गर्ने यो चलन, वन देउतालाई खुसी पार्नु पऱ्यो, नभए हुँदैन, के गर्ने। ए यसरी चढाउनु पर्छ। अरे ल वन देउतालाई सर्लक्क आइज भाइ। कता राख्ने हौ? परतिर है?
अलिक चोको ठाउँ कहाँ छ? चोको ठाउँ
कता? ए अँ देवीथानतिर राख्नुपर्छ यार, यता
ए होइन, भात त त्यतातिर लानु हुँदैन, उतै कता राखिदियो नि त्यो धानबारीतिर त।
यहाँ माथि राख्दा हुन्छ होला हौ।
अँ हुन्छ, त्यहाँ
ल परमेश्वरी वन देउताहरू रक्षा गरिदिनुहोस्, हामीलाई दुःख नदिनु होला, मजाले खाएर जानु होला है त। ल ल साथीहरू, हामी चाहिँ खानासाना पाकिसक्यो हाम्रो, अब एकछिनमा खाने कुरो हो।
पुर्ख्यौलीले यता यहाँले पुर्ख्यौलीको
अहिले यहाँ दिउँसो खाएर यसो बसौँ भनेर रमाइलो होइन।
एउटै डिस दिन्छ कि हौ?
त्यो घट्छ होइन नि, एउटा गिलास बराबर मात्रै हो यो,
होइन त्यत्रो त्यत्रो किन हाल्नु त
ए अनि घटे त यहाँ पुग्दो रहेछ।
र त एक गिलास मात्रै लाने हो नि त।
आम्मामा यार, बब्बाल दामी बनाएछ केटाले कप चाहिँ, जे होस् गिलास चाहिँ।
अर्ग्यानिक कप यो चाहिँ फोटो पनि ठ्यासै खिच्दै गर है,
आम्मामा ल है साथीहरू, ए दामी यार दामी।
त्यो सकेर फोटो पनि
ल
चेस हानेको फोटोसोटो त लिएर भरे स्टोरीमा त ठ्याक हाल्छु मैले त।
के भन्छ हौ केटा हो, सुन्दिनँ म।
एक एक गिलास भनेर सकिन्छ क्या हो?
किन पुरै हालेको साँच्चै यसले फुल?
एक एक त खानु परिहाल्यो नि।
आफ्नो भाग राखे राख्ने खाए खाने भन्ने हो क्या हो? आमामा अँधेरो राति कस्तो देखिन्छ पारी हेरौँ। आमा साथीहरू हेर्नु है, यहाँ पारी यस्तो देखिँदो रहेछ अँधेरोमा नि। जङ्गल त A1 छ नि त साथीहरू, A1। आमामामा माथि है डाँडा काँडा यहाँ त्यहाँ यता त्यता, ओ my God, म नै कस्तो बनाउने क्या के। ओह पारी हेर्नु है रातिको नाइट भ्यू यस्तो देख्छ हो। घाम डुबिसक्यो, के गर्ने, केटाहरू यहाँ खान थाले अँधेरोमा। ल चेस गरौँ केटा हो।
खात्रङ भनो, खुत्रङ भनो, लाक्रङ भनो, लुक्रङ भनो, यस्तै छ जिन्दगी। जिन्दगी चल्न त
ल चेस गरौँ केटा हो, चेस। ल खाउँ है।
यता देखाऊ यता।
भान्जोले खा।
साथीहरू, हाम्रो चाहिँ अब खाने खाना बेला भयो होइन।
खाना त फेरि मरद जान्छ नि त होइन केटा हाम्रो।
हाम्रो ए छोडिदिनु न ती तिन थाल दुई दुई थाल होइन, त्यो त सामान्य नै हो।
भान्जालाई सानो सानो चोइली धेर दिनुपर्छ, केटो खुसी हुन्छ।
भात त झन्डै डढाएको नि हो।
ल हाम्रो दाजु चाहिँ उता पानी सार्दै हुनुहुन्छ है।
अनि यही बेला लाग्यो त सिटी अनि यत्रो गर्ने झन् होइन डढिसकेछ नि।
अँध्यारोको सिन भनेको यस्तो हो साथी हो।
के भएर त त्यस्तो भात त सिटी लाग्ने बित्तिकै ओह्राल्दैन नि त।
ल अलिकति डढेको तँलाई दिन्छु म।
आज अलिअलि बाजेले भात पनि डढाइहाल्नु भएछ।
ए अलिक जान्दैन नि त पकाउनु सिकाउनु।
खासै एक्सपिरियन्सवाला मान्छे चाहिँ होइन कि।
ल ठिक छ नि त, अब तिमीहरूले जे भन्यौ त्यही हो केटा हो होइन।
ल हाम्रो बाजेले पसिदिनुहुन्छ,
अब चाहिँ खाइन्छ भन्न।
अब चाहिँ खाइन्छ मजाले होइन।
चल त भाइ
ल बाजेहरूले चाहिँ दन्काउनु भयो बाजे र दाजुले।
दन्काउने हो केटा, अब दन्काउने हो।
अब यहाँनिर
मच्छी हाम्रो यहाँ छ, मच्छी मच्छीको कुरा हो।
मच्छीको कुरा हो।
यसरी हानेपछि सक्यो कुरो, सक्यो कि
ल पहिलो घाँस चाहिँ दामी नै गएको छ जस्तो लाग्यो।
भात चाहिँ भात चाहिँ दामी बनाएको ल।
A1 छ है।
हाम्रो भान्जालाई यतिको चाहिँ त्यही भएर कुकमा
ल साथीहरू, केटोले अब भाँडा माझ्न थाल्यो है, खानासाना खाइसक्यो। अँध्यारोमा के गर्नु सब समस्या छ है। भान्जो कस्तो फिल भइरह?
फिल त भाँडा माझ्नु परेको छ। दुःख छ नि दुःख।
अब बिहार बिहार भन्दाखेरि मान्दैन, बिहार भए दुःख हुन्थेन।
यति बेला चट्ट खाएर घरमा गएर बस्न पाए पो।
यस्तै छ है साथीहरू, गोठाले जिन्दगी गोठाले जीवन, के गर्ने। खायो पियो, ए बेलुका चाहिँ ए भाँडा माझो, भान्जोले मात्दै छ।
जिन्दगी यस्तै छ।
गाह्रो ह गाह्रो ह, के गर्ने। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। अहिले चाहिँ म उठिसकेको छु है, बिहानको 5 बज्न लागेको छ। केटाहरू चाहिँ यहाँ उठेको छन्, त देख्न सक्नुहुन्छ केटाहरू सुतिरहेछन्, देखिँदैन होला अलि अँध्यारो छ भित्र, केटाहरू सुतिरहेछन्। म चाहिँ यहाँ मर्निङको भ्युज तपाईँहरूलाई देखाउँ भनेर है। इस अलिअलि उज्यालो आउँदैछ, चराचुरुङ्गीहरू कराउँदैछन् यहाँ, मिठो फ्रेस है, सुन्न सक्नुहुन्छ। यहाँ माथि बाँसको टुप्पा छ है, अँध्यारो अँध्यारो छ साथीहरू है। ल अब म चाहिँ एकछिनमा आगो सागो फुकेर चिया सिया बनाउने काम गर्छु साथीहरू। ल साथीहरू, मैले फाइनली आगो नि बालिसकेँ उठेर, आगो मजाले बलिसक्यो। केटाहरू उठेको छैनन्, केटाहरू सुतिरहेछन् है। केटाहरूलाई निन्द्रा नि लाग्ने हो यार। बिहानको फ्रेस हावा खान जङ्गलको एकदमै रमाइलो हुन्छ, मजा आउँछ होइन। सो अब म मुखसुख धुन्छु, त्यहाँबाट चिया सिया पकाउने खाने। केटाहरू हतपत उठ्दैन, केटाहरू ढिलै उठ्छ जहिले पनि। म चाहिँ प्रायः बिहान मर्निङमा एकदम छिटो उठ्ने मेरो बानी छ है, त्यो राम्रो पनि हो। अनि म बिहानको भ्यू कस्तो हुन्छ म तपाईँहरूलाई देखाइदिन्छु है साथीहरू। यहाँबाट सट्ट हेर्नु सक्नुहुन्छ है, सरर माथि यस्तो छ यहाँ धानबारी होइन, यस्तो छ। कोठी यहाँ छ, उतापट्टि पनि यस्तो छ, यहाँ बाँसबारी छ पुरै होइन। ल है साथीहरू, यहाँ चाहिँ हेर्नु है, बिहान बिहान चाहिँ यस्तो हुन्छ। यहाँ बादल लाग्दैछ, कस्तो राम्रो छ है। हेर्नु है, बादल लाग्दैछ बिस्तारै, पुरै तुवालो लाग्दैछ भनौँ न बादल होइन। तुवालोले छेक्ने क्रम जारी छ है साथीहरू, सर सर्दैछ, तुवालो त छ है। यहाँबाट तल रोड छ, पुरानो रोड छ है, पुरै ढाक्दैछ तुवालोले। गोरु आएको छु म, गोठ चाहिँ यता पर्छ है। अनि यो चाहिँ हाम्रो आँपको बोट है साथीहरू, यो आँपको बोट हो। आँप चाहिँ खासै फल्दैन यहाँ,